सर्लाहीको चन्द्रनगर गाउँपालिकामा अवस्थित जैविक विविधताले भरिपूर्ण ऐतिहासिक तथा प्राकृतिक सम्पदा हो नाढीमन ताल। नेपाल सरकारको उत्कृष्ट 100 गन्तव्यको सूचीमा समेत पर्न सफल यस तालको संरक्षण र पर्यटकीय विकासका लागि अहिले गाउँपालिकाले विशेष अभियान नै सञ्चालन गरिरहेको छ। यस तालको इतिहास विक्रम सम्वत 1974-75 तिर जोडिएको छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले यो क्षेत्र बडाकाजी मरिचमान सिंह प्रधानलाई दिएका थिए। तिनै मरिचमान सिंहको नामबाट यसलाई नाढीमन भनिएको हो। कुनै समय 51 बिघा जमिनमा फैलिएको यो विशाल ताल बढ्दो अतिक्रमणका कारण अहिले खुम्चिएर करिब 35 बिघामा मात्र सीमित बन्न पुगेको छ। स्थानीय बासिन्दाहरूका अनुसार तालसम्म पुग्ने सडकहरू व्यवस्थित गरी वरिपरि विश्राम स्थल, सूचना बोर्ड र हरियाली व्यवस्थापन गर्न सके यो जिल्लाकै उत्कृष्ट पर्यटकीय स्थल बन्न सक्छ।
नाढीमल एगो जंगल से एहि सबमे जंगल जकाँ रहलै। जेना हमरे गाँव से आबे के काल में रोड से पछियारी कता गाछी रहलै आम के, ओहिमे जंगल झाड़ रहलै। पुरबारियो कता सिकट उकट पैनी उनी रहलै, जंगल रहलै। तो वहाँ से आबे के लेल दू गोरा तीन गोरा हमसब अबैत रहली, तब अबैत रहली। एहिमे है रास्ता सब रहलै, एहि सबमे जंगले रहलै। भोला बाबा के मंदिर बहुत पुराना है, हमर सबके जन्मो से पहिले है, आब सरदार साहब बनैले छथुन। अब जेना इहे मुखिया जीतलथुन तऽ 4 साल में लगभग लगभग जे कहलकै से ठीके कहलकै। यही साल जोरदार से काम कर रहल है। मुखिया जी से आग्रह हमर एगो कथी है, जेनाकि कोनो रास्ता है पोखरिए से आए वाला, बबरेगंज से आए वाला या भक्तियेपुर से आए, तनका ओहि सबमे मरम्मत के कार्य कहीं कहीं है तऽ कऽ देल जैती तऽ ठीक रहलै।
समयमे एगो यानी कि जे हमर बाबा सब बाबू सबके अनुसार ई नाढ़ी यानी कि नाढ़ी दाइमे ऑटोमेटिक छिपा लोटा अबैत रहलै, बुझलियै। ओहिमे से यानी कि कोनो बाट बटोही अबैत रहलै तऽ ये बार रुकित रहलै। रुकलाके मे यानी कि माँगैत रहलै कि हे नाढ़ी दाइ कि हमरा यानी कि सामान चाही, छिपा लोटा चाही, तऽ ऑटोमेटिक अबैत रहलै। अभीके अवस्थामे यानी कि बोटिंगो बढ़िआँ होलै, पर चारू ओरी देखियौ पार्क बन रहल है, चिल्ड्रेन पार्क है, घूमैवला सब है, बढ़िआँ बन रहल है। पर्यटन सबके हम इएह कहै चाहै छी कि अपने आउ, देखियौ कि कते निमन यानी कि नाढ़ी तालमे बहुत बढ़िआँ चीज सब बन रहल है। अभी कुछे ई महीनामे तऽ यहाँ अभी तऽ स्वर्ग देखबै कि अपनेके गाछीमे पूरा लाइट रहतै, बहुत बढ़िआँ बनायल जा रहल है। अभीके मेयर साहब बहुत बढ़िआँ कामो कर रहल है।
वर्षायाममा पानीको सतह बढ्दा यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी र जलचरको मनोरम दृश्य देखिन्छ।
क्यू लगे के पड़े बोट पर चढ़े के लागि 3 घंटा 4 घंटा अहाँके कुरे के पड़े। अहाँ डायरेक्टली कहती कि हम बोट पर चढ़ जायब से असंभव बात। यहाँ तक कि वीरगंज के न्यायाधीश, मलंगवा के न्यायाधीश सब अबै तऽ ओ कहै छै सर बोट पाइन्छ कि पाइँदैन, म त धेरै टाइमदेखि बसिया छु। हमसब कहली सर क्यू लागल, नाम लिखाउ। फेर हमरा सबके विशेष समिति सबके रहलै कि अगर न्यायाधीश आबे, नेपाली सेना आबे, ओकरा फौरन मतलब बोट उपलब्ध करा देबे के, ओकर व्यवस्थित बढ़िया किसिम से कऽ देबे के।
माथिल्लो सरकारले खासै चासो नदिए पनि चन्द्रनगर गाउँपालिकाले प्राकृतिक सम्पदाको संरक्षणलाई प्राथमिकतामा राखेको छ। गाउँपालिकाले तालमा यक्षदह निर्माणदेखि बन्द भएका बोट सञ्चालन गर्ने र अतिक्रमण रोक्न पर्खाल निर्माण गर्ने सम्मका कामलाई तीव्रता दिएको छ।
एकर उत्पत्ति तऽ प्राचीन काल से छै, है ना, ई तऽ हमरा सबके मालूम नहि है ओतेक, लेकिन तऽ सब दिन से है। तऽ यहाँ हमसब एहिमे हर पबनी तिहार जलबूझी दुनियादारी हमसब मठके यहीमे करै छी। एहिसँ आगेके बात हम सबके मालूम नहीं है।
आखिर हमर ई स्वप्न छल, जतेक पुराना सब छलै है ई चलि गेलखिन। सबके मनमे कुटकुटी, मनमे खुटखुटी एक एक रहलै कि नारी हमर केना विकास हो। पहिले तऽ बजट छलै न, तऽ दूगो शेड रामहरि दाई के समय में बनेली। अब मानू महेंद्र जी तो ओतेक नहीं कर सकला गाँव विकास समिति में, पर राजकुमार एगो जीतेली है तो राजकुमार की कैलक है कि से चारों तरफ से घेरा बेरा और बागवानी और सब कुछ कैला है और पैसा भी ला रहल छथि। अखन जे छै से चन्द्रनगरमे ऐतिहासिक चीजके सुरक्षित करे पड़लै, संरक्षण करे पड़लै है और एकरा आगे बढ़ाए पड़लै है। एहन धरोहर चीज सब यदि विलीन भऽ जेतै, भरि जेतै तऽ कथीके सरकारी विलीन कथीके बनेतै।
जैविक विविधता, इतिहास र संस्कृतिको त्रिवेणी मानिने नाढीमन तालले अब नयाँ जीवन पाउँदैछ। अतिक्रमणको चपेटाबाट जोगाउँदै पर्यटकीय पूर्वाधारको विकास गर्न सके यो ताल सर्लाहीको मात्र नभएर सिंगो मधेस प्रदेशकै आर्थिक समृद्धिको बलियो आधार बन्नेछ।
चन्द्रनगर गाउँपालिकासित हामीसित एउटा प्राकृतिक सम्पदा छ, नाढीमन ताल, जो वास्तव हाम्रो लागि एउटा विशेष छ। मधेस प्रदेशमै पनि, समग्र मधेस प्रदेशमै प्राकृतिक तालमा को रूपमा रहेको यो मात्रै ताल हो, यत्रो ठुलो। यो वास्तवमा भन्यो भने कहिले यो निर्माण भएको हो यहाँको अहिले यो क्षेत्रको कसैलाई नै थाहा छैन, भनेपछि कति सय वर्ष पुरानो हो कसैलाई पनि थाहा छैन। त्यो हिसाबले एउटा धार्मिक, ऐतिहासिक, पौराणिक र प्राकृतिक सिमसार क्षेत्र हो। र परापूर्वकालदेखि भन्दै आएको 52 बिघे नाढीमन ताल हो यो। र यो खास यसको मान्छेद्वारा खनिएको यो होइन, प्राकृतिक चिज हो, प्राकृतिक चिज हो। र यहाँ यसको इतिहाससित जोड्दा खास गरेर यहाँ तत्कालीन श्री 3 शमशेर राणा, जुन जसले सिंहदरबार बनाउनु भएको छ, जसले यो देशबाट सती प्रथा अन्त्य गर्नुभयो, त्यो चन्द्र शमशेर राणा त्यो बेला प्रधानमन्त्री हुँदा उहाँको निकै विश्वासपात्र र एकदम सक्षम व्यक्ति मरिचमान सिंह प्रधान हुनुहुन्थ्यो। र त्यो बेला उहाँ गैर राणा खानदानको मान्छे जसलाई चन्द्र शमशेरले वडाकाजी बनाउनु भएको थियो। र त्यो वडाकाजीलाई विभिन्न कारणले यो क्षेत्रमा, चन्द्रनगर क्षेत्रमा 700 बिघा जग्गा बिर्ता दिनुभएको थियो। र त्यो बिर्तामा बस यो जङ्गलै जङ्गलको एरिया थियो त्यो बेला, आज 150-200 वर्ष पहिला। र 200 वर्ष पहिला जङ्गल भएको एरियामा 700 बिघा बिर्ता पाउँदा श्री मरिचमान सिंह प्रधान वडाकाजीज्यूले बस्ती बसाउने बेलामा जङ्गल फडानीको कामहरू गर्दा यो नाढीमन ताल फेला परेको हो। त्यो हिसाबले यो प्राकृतिक चिज हो। अब यो गाउँपालिकाको लागि ठुलो सौभाग्य हो र यो हाम्रो ठुलो सम्पदा हो। त्यसले गर्दा गाउँपालिकाको प्रमुख जिम्मेवारीमा आउँछ कि नाढीमन तालको संरक्षण, विकास, मौलिक रूपमा पुनर्निर्माण, यसको सौन्दर्यीकरण र यसलाई पर्यटकीय हबको रूपमा विकास गरेर यसको प्रवर्धन गर्ने काम गाउँपालिकाको प्रमुख जिम्मेवारीभित्र आउँछ। यो यहाँ चन्द्रनगर 6, खास गरेर 6 र 7 वडाका अग्रजहरूले, बुढापाकाले, विद्वान वर्गहरूले, जस्तो यहाँ एकजना लक्ष्मी हाडा हेड सर हुनुहुन्थ्यो, बित्नुभयो भर्खर केही समय पहिला, उहाँले लगायत एकजना PhD गर्नुभएको छ यहाँको के समथिङ दास हुनुहुन्छ, वीरगन्जमा हुनुहुन्छ, लगायत यहाँका जनसमुदायले के भन्नुहुन्थ्यो भने नाढीमन ताल भनेको द्वापर युगमा महाभारत कालको महाभारतमा वनवासको क्रममा जुन यक्ष संवाद भएको छ, युधिष्ठिर र यक्षको संवाद जुन एउटा तालमा भएको छ, त्यो यक्ष संवाद भएको स्थल यही हो, त्यही भएर यक्षदह नै यही हो भन्ने उहाँहरूले भनिराख्नु भएको थियो। अनि हामी निर्वाचित भइसकेपछि त्यसको एउटा विज्ञको टोली ल्याएर अनुसन्धानै गरायौँ र अनुसन्धान गराएपछि त्यहाँ आधारहरू पनि देखिएको छ, सही आधारहरू देखिएको छ। द्वापर युग महाभारत कालको यक्षदह यही नै हो भन्ने आधारहरू पनि देखिएको छ। त्यो हिसाबले पनि हामीले यसलाई यक्षदहको दाबी गर्ने, घोषणा गराउने, त्यसलाई प्रवर्धन गर्ने, त्यो हिसाबले पनि हामीले गऱ्यौँ भने महाभारतको समयको कृष्णसित, युधिष्ठिरसित, पाण्डव अर्जुनसित जोडिएको, पाँच भाइसितै जोडिएको, द्रौपदीसित जोडिएको एउटा स्थल यो पनि हो। जसरी विराटनगरमा किचक वधको स्थान छ, त्यसमा नेपाल सरकारले ठुलै कामहरू गरिरहेछ, त्यसै गरी यहाँ पनि त्यो कुराहरू गर्न सक्यो भने थप पर्यटनको ठुलो सम्भावना यहाँ नेपाल र भारत दुवैतिरको पर्यटकहरूको लागि राम्रो सम्भावना छ। त्यसमा हामी लागेको छौँ, यो निरन्तर प्रक्रिया हो, यसलाई अगाडि बढाउँछौँ हामी भन्ने। आर्थिक वर्ष 2079-80 निर्वाचित भइसकेपछि सुरुको वर्षदेखि नै नाढीमन ताललाई प्राथमिकता एक, पहिलो प्राथमिकतामा राखेर हामी नीति कार्यक्रम, आवधिक योजना, वार्षिक विकास बजेट निर्माण गर्ने काम र गाउँपालिका एक्लैले नाढीमन तालको समग्रमा संरक्षण, विकास, पुनर्निर्माण, सौन्दर्यीकरणकोमा गाउँपालिकाको मात्रै बजेटले नपुग्ने भएकोले गर्दा अब 52 बिघा क्षेत्रफल छ, झन्डै 3 किलोमिटरको त्यसको डिल छ, मुहार जुन हामी यहाँको भाषामा भन्छौँ। भनेपछि यत्रो क्षेत्रफलको संरक्षण गर्नु, विकास गर्नु गाउँपालिकाको आफ्नै बजेटले पुग्दैन, निकै अपुग हुन्छ। त्यो हिसाबले हामी मध्य प्रदेश सरकार र नेपाल सरकार तीनवटै तहमा हामीले पहल गऱ्यौँ, डिपिआर बनायौँ, मास्टर प्लान बनायौँ र सङ्घीय सरकारसित, प्रदेश सरकारसित सहकार्य र सहयोगको माग पनि गऱ्यौँ। अब यसरी बढ्दै जाँदा हामीले 79-80मा हामीले राष्ट्रिय योजना आयोगमा प्रस्तावना पेश गर्दा डिपिआर बनाएर हामीले त्यहाँबाट अनुदान झन्डै 10 करोडको राष्ट्रिय योजना आयोगको अर्थ मन्त्रालयको पैसा नेपाल सरकारको सम्पूरक अनुदानमा प्राप्त गऱ्यौँ। सम्पूरकको मतलब आधा सङ्घीय सरकारको, आधा गाउँपालिकाको आन्तरिक स्रोतको पैसा। यसरी 5-5 करोड, 5 करोड सरकार नेपाल सरकारको, 5 करोड गाउँपालिकाको आन्तरिक स्रोतबाट हामीले आयोजनाको कामहरू सुरु गरेका छौँ। र देख्न सकिन्छ यो यहाँको हजुरको नाढीमन तालको सीमाङ्कन गर्ने हामीले नापी कार्यालय, मालपोतको कार्यालयको प्राविधिकहरूलाई बोलाएर अनि अहिलेको एकदम ताजा प्रविधिहरूको प्रयोग गरेर नाढीमन तालको सीमाङ्कन गर्ने काम हामीले गऱ्यौँ, झन्डै 2-3 महिना लगाएर, ताकि सीमाङ्कन छुट्याउनु पर्यो, कसैले अब अतिक्रमण गर्नु पाउनुहुन्न र अतिक्रमण गरेको जमिन पनि फिर्ता ल्यायौँ हामीले। जुन आउन सक्छ उता 4-5 बिघा जमिन हामीले फिर्ता ल्यायौँ। कसैले खेत बनाएको थियो, कसैले बाँस रोपेको थियो, कसैले पोखरी खनेको थियो, सबै हामी फिर्ता ल्यायौँ र सीमाङ्कन गरेर अतिक्रमित जग्गा फिर्ता ल्यायौँ। र त्यसपछि राष्ट्रिय योजना आयोगको जुन सहयोगमा आएको आयोजना छ त्यसको इबिडिङबाट टेन्डर गरेर कामहरू भइरहेछ, लगभग लगभग अन्तिम चरणमा छ। यसले एउटा पार्टलाई, पुरै नाढीमन ताल त भएको छैन, तर एउटा पार्ट खास गरेर दक्षिण र पश्चिमको कुनालाई संरक्षण गर्ने, मौलिक रूपमा पुनर्निर्माण गर्ने, सौन्दर्यीकरण गर्ने, एउटा पर्यटकीय सम्भावना भएको चिजलाई पर्यटक आकर्षण गर्ने काम संरचनाहरू तयार भएको छ। पार्क छ, चिल्ड्रेन पार्क छ, बोटिङ छ, हजुरको अरू थुप्रै संरचनाहरू, लाइटिङहरू, ग्रिनहरू, मन्दिरको पनि अलिकता सौन्दर्यीकरणहरूदेखि सबै भएको छ। त्यसले गर्दा आधार तय भएको छ र निकै ठुलो सम्भावना र आशा हामीले अगाडि बढेको छ। र हामीले पहल गर्दा मध्य प्रदेश सरकारले यो नाढीमन ताललाई प्रदेशभित्रको राष्ट्रिय गौरवको योजना भनेर राखिदिनु भयो नीति कार्यक्रममा। तर आर्थिक सहयोग जुन हामी कहाँ अथवा पूर्वाधारीय सहयोग जुन आउनुपर्ने थियो त्यो अहिलेसम्म आएको छैन। हाम्रो आग्रह छ कि कमसेकम आउने दिनमा नाढीमन ताललाई हेरिदिनुहोस् भन्ने आग्रह छ। त्यसै गरी नेपाल सरकारले पनि देशको 100वटा पर्यटकीय गन्तव्यमा एउटा चाहिँ नाढीमन ताल पनि समावेश गरिदिनु भएको छ नेपाल सरकारले, जुन गाउँपालिकाको पनि पहल त्यसमा थियो, त्यो पनि एउटा थप राम्रो कुरा हो। र थप नेपाल सरकारले पनि यसलाई हेरिदिएर अलिकता अझै यसको वास्तवमा व्यवस्थित राम्रो सौन्दर्य गरिदियो भने यो एउटा तराई मधेसको ठुलो सम्पदाको रूपमा छ। र कतिपय तालहरू होला आर्टिफिसियल होला, मानवले बनाएको होला, जाँदा गर्मी हुन्छ, यहाँ चाहिँ यति शीतलता आनन्दको अनुभूति हुन्छ। र यहाँ अलिकता यहाँको जनसमुदायले, यहाँको अग्रजहरूले भन्नुभएको के हो भने यो दैविक शक्ति भएको पनि स्थान हो यो, त्यो हिसाबले पनि धर्मको हिसाबले पनि जोडिएको छ। नाढीमन तालको परिसरमा आजभन्दा झन्डै 88 वर्ष अगाडि विक्रम सम्वत 1995मा मरिचमान सिंह प्रधानद्वारा नै निर्मित स्थापित मरिचमानेश्वर महादेवको मन्दिर पनि छ। परापूर्वकालदेखि यो क्षेत्रको जनताको ठुलो आस्था छ त्योभित्र। त्यस्तै यहाँ अरू देवी स्थान, मछिया माई, तारामाईको स्थानहरू, थुप्रै चिजहरू यहाँ सम्भावनाहरू बोकेको छ। यो एरियामा बसोबास पनि जनजाति थारू, दोनबार, मुसर, ढाङ्गरको छ। त्यसले गर्दा बिन, मलाह, केवट, कुर्मी सो सांस्कृतिक रूपमा पनि यहाँ देखाउन सक्ने ठाउँहरू थुप्रै छ। हामीले गङ्गा आरती, नाढीमन गङ्गा आरती सुरु गर्दैछौँ, त्यसको सम्भावना छ। त्यो हिसाबले यसलाई राम्रो एउटा पर्यटकीय हब बन्न सक्नेछ। हामी प्रयास सुरु गरेका छौँ, तर यसको निकै अझै लामो बाटो छ, गर्नुपर्ने कामहरू थुप्रै छ। अब यो कार्यकालको अन्तिम वर्ष यो 83-84 बाँकी छ, त्यसमा पनि हामी सके जतिको काम गर्छौँ उपलब्ध स्रोत साधनमा। र अर्को कार्यकालको लागि यदि यहाँको जनताले अवसर दिनुभयो भने हामीले सबैतिर 3 किलोमिटरमै राम्रो बनाउन सकिन्छ भन्ने आशा छ। पिच रोडको कामहरू पनि अगाडि बढेको छ। हामीले जस्तो बरमपुरीबाट यहाँ एउटा अर्को समस्या सम्बन्ध के थियो भने आवत जावतको ठुलो समस्या छ, रोडै छैन। भनेपछि हामीले सङ्घीय सरकारसित, प्रदेश सरकारसित हामीले लिखित रूपमै अनुरोध गर्दा पिच रोडको जस्तो बरमपुरीबाट मलङ्गवा सोनवर्षा हुँदै जुन फुलजोरको बाटो हो त्यसबाट बरमपुरीको धरमपुरदेखि यो फर्कनमा माई हुँदै नाढीमन ताल हुँदै चन्द्रगञ्ज हुँदै उता बयलबाँस र मेन हाइवेसित जोड्ने पिच रोड स्वीकृत भइसकेको छ। निकै प्रक्रिया अगाडि बढिसकेको छ। अब टेन्डर निस्केर त पिच हुन बाँकी छ, त्यो पिच हुँदैछ। अरू सडकहरू पनि गाउँपालिकाकै पैसाले पिच गर्दैछौँ। त्यो हिसाबले यहाँको यातायात पूर्वाधारलाई पनि जोड्ने काम गरिरहेछौँ। र अबको समय कस्तो छ भने यसलाई प्रमोसन गर्नुपर्नेछ। अब संरचना निर्माण निरन्तर प्रक्रिया हो, चलिरहन्छ। यसमा ठुलो अरबको रकमको आवश्यकता छ। करोडले यो 5 करोड 10 करोडले त हुँदैन। यसबाट जति हुन्छ त्यो गुणस्तरीय काम हामीले गरेका छौँ, जोसुकैले पनि आएर हेर्न सक्नुहुन्छ। तर अब अरबको लगानी यहाँ चाहिन्छ। त्यो हिसाबले आगामी दिनमा त्यो कुराहरू निरन्तर चल्छ। तर यसको प्रवर्धन गर्न जरुरी छ, प्रमोसन गर्न जरुरी छ, पर्यटकलाई आकर्षण गर्न जरुरी छ। आएको पर्यटकलाई सही सम्बोधन, सम्मान र उहाँहरूलाई राम्रो वातावरण यहाँ दिन जरुरी छ, व्यवहार राम्रो गर्न जरुरी छ। त्यसमा यो बाँकी यो कार्यकालको एक वर्ष हामी त्यसमा खर्च गर्न चाहन्छौँ।
51 बिगाहाको गौरवमय इतिहास, यक्षदहको नयाँ आस, नाढीमन तालको संरक्षण, चन्द्रनगरको पर्यटकीय विकास।